कलियुगका 5 सत्य कुराहरू। मानिसहरू कलियुगको बारेमा धेरै कुराहरू पढ्ने र सुन्ने गर्दै आएका छन्। आज हामी जुन युगमा बाँचिरहेका छौँ यसलाई कलियुग भनिन्छ र सबैजनालाई यसको हालत त थाहा छँदैछ। दिन प्रतिदिन यसको हालत बिग्रँदै गएको छ। कलियुगको बारेमा एक श्लोक पनि बनेको छ। रामचन्द्रजीले भने सियालाई यस्तो कलियुग आउनेछ, जहाँ हाँसले दाना चुम्नेछ, कागले मोती खानेछ। यो सत्य हो कि होइन भन्ने कुरा हामीलाई अवगत हुने नै छ, तर हाम्रो पौराणिक ग्रन्थ अनुसार कलियुगको धेरै कुराहरूको वर्णन गरिएको छ। हिन्दू पौराणिक काल अनुसार समयलाई 4 भागमा बाँडिएको छ। युगको सुरुवात सत्ययुगबाट सुरु भएर कलियुगमा आएर समाप्त हुन्छ। कलियुग सकिएपछि फेरि सत्ययुग सुरु हुनेछ र यो चक्र कहिले नरोकिने गरी सधैँ यसरी नै चलिरहनेछ। बाँकी युगमा मानिसहरू कस्ता थिए र उनीहरूको जीवन कस्तो थियो त तपाईहरूलाई थाहा छ? सबैभन्दा पहिले कुरा गरौँ सत्ययुगको। सत्ययुगमा सबैसँग एउटै धर्म हुने गर्थ्यो र त्यो धर्म हो सहयोग। मानिसहरूमा कुनै किसिमको स्वार्थ हुँदैन थियो। सबैजना एक अर्काको मद्दत गर्नका लागि तयार हुने गर्थे। यो युगमा कुनै पनि मानिसलाई कुनै किसिमको बिमारी हुँदैन थियो, जसको कारण मानिसहरू आफ्नो इन्द्रियलाई बसमा राख्न सक्थे। कसैले कसैको गुणमा दोष निकाल्दैन थिए। यति मात्र होइन, यो युगमा कुनै पनि मानिसहरू दुखी हुँदैन थिए र त्यसैले उनीहरूको आँखाबाट आँसु पनि आउँदैन थियो। यो युगमा कसैमा पनि अहङ्कार हुँदैन थियो, न त कुनै खराब कुरा नै हुन्थ्यो। कोही मानिसहरू एक आपसमा लड्दैन थिए, सबै मिलेर बस्ने गर्थे। सत्ययुगका मानिसहरू फुर्तिला हुने गर्थे। उनीहरूमा कुनै पनि प्रकारका अल्छीपन हुँदैन थियो। यस युगको सबैभन्दा खास कुरा के हुन्थ्यो भन्दा न कोहीसँग भनाभन हुन्थ्यो, न त कोहीले कसैको कुरा काट्थ्यो, न त कोही कसैभन्दा तागतिलो सम्झन्थे। सत्ययुगमा सबैजना आफ्नो कर्तव्यको पालना गर्थे। सबै मानिसहरूको समय धर्मकर्ममा बित्ने गर्थ्यो। यस युगमा महिला र पुरुषबीच केही भिन्नता हुँदैन थियो। सबै वर्गका मानिसहरूलाई शिक्षा, कला, शास्त्र सबै क्षेत्रमा एकै किसिमको सम्मान हुने गर्थ्यो। पौराणिक मान्यता अनुसार यस युगमा मानिसहरूको लम्बाइ 32 फिट हुने गर्थ्यो र मानिसहरू आफ्नो इच्छा अनुरूप आफ्नो शरीर त्याग्न सक्थे। सत्ययुगको काल अवधि 17,28,000 वर्ष थियो। जब यो काल अवधि सकियो तब नयाँ काल सुरु भयो, जुन हो त्रेतायुग। त्रेतायुगमा मानिसहरू आफ्नो कर्तव्यको पालना गर्थे, तर आफ्नो इन्द्रियलाई भने काबु गर्न सक्दैनथे। त्रेतायुगमा मानिसहरू बिस्तारै आफ्नोपनमा समेटिन लागेका थिए। मानिसहरूमा स्वार्थको भावनाले जन्म लिँदै गइरहेको थियो। मानिसहरू एक अर्कामा जासुस गर्न थाले। ईर्ष्याको भावनाहरू मनमा आउँदै थियो, तर यस्ता मानिसहरूको सङ्ख्या भने कम नै हुने गर्थ्यो। यस युगमा समाज वर्ण, सूत्र, पेसामा बाँड्न सुरु हुन्छ र जातिहरूको विभाजन भइसकेको थियो। पौराणिक कथा अनुसार यस युगमा मानिसहरूको उमेर 10,000 वर्षसम्म तोकिएको थियो र यसको काल अवधि 12,96,000 थियो। यस कालखण्ड सकिएपछि द्वापर युगको सुरुवात भएको थियो। यस युगमा मानिसहरू आफ्नो कर्तव्यबाट पछि हट्दै थिए। उनीहरू स्वार्थी हुँदै थिए। यस युगमा मानिसहरू भौतिक सुख पाउनका लागि नराम्रो कामहरू गर्थे। अनेक किसिमका नराम्रो कर्महरू गर्न थाले। जब द्वापर युगको समय सकिँदै गयो, झन मानिसहरूले रिस, ईर्ष्या, लोभ जस्ता नराम्रो कामहरू गर्न थाले। यस युगमा मानिसहरूको पहिचान कर्मबाट होइन, जातबाट हुने गर्थ्यो। यसैगरी यस युगमा ब्राह्मणको सन्तान ब्राह्मण, क्षेत्रीको सन्तान क्षेत्री, दमाईको सन्तान दमाई र कामीको सन्तान कामी नै मान्न थालियो। यस युगमा पुरुषहरू महिलालाई आफ्नो सम्पत्ति मान्न थालेका थिए। समाजमा अनेकौं किसिमका अधर्महरू हुन थालेको थियो। बच्चाहरूले आफ्नो आमा बुबाको आदेशको पालना गर्न छोडिसकेका थिए। यसै कारण महाभारत युद्ध पनि भएको थियो। पुराणको मान्यता अनुसार यस युगमा मानिसको उमेर 1000 वर्षको हुने गर्थ्यो। यस युगको कालावधि लगभग 8,64,000 वर्ष थियो। द्वापर युग सकिएपछि अन्तिम युग कलियुग आएको थियो। कलियुगमा धर्मको लोभ हुनुका साथै मानिसहरूको प्रवृत्तिमा पनि परिवर्तन आउँछ। युगको परिवर्तनले गर्दा मानिसहरूमा पनि काम, युद्ध, कलह, शारीरिक रोग र प्रतिस्पर्धा पनि बढ्न थाल्छ, जसकारण वेद र शास्त्रलाई मानिसहरू त्याग्न थाल्छन्। कलियुगमा मानिसहरू दुराचारी, कमबुद्धि, अधर्मी र रिसले भरिएका हुन्छन्। यस युगमा सबैजनाले आफ्नो कामलाई पनि छोडेका हुन्छन्। जस्तै ब्राह्मण देवले वेद पढ्न छोड्छन्, क्षेत्रीले आफ्नो प्रजाको हेरचाह गर्न छोड्छन् र यस युगमा चोरी चकारी गर्ने मानिसहरू सिधा सादा जनतामाथि शासन गर्छन्। कलियुगको महिला होस् या पुरुष, कोही पनि एक अर्काको इज्जत गर्दैनन्। स्वार्थपन बढ्नाले हत्या, चोरी, बलात्कार जस्ता कुराहरू हुन थाल्छन्। जुन समय यस्तो छ त्यस दिन धरतीको रङ बदलिनेछ, किनकि मानिसहरू त्यो समयमा एक अर्काको रगतको भोको हुनेछन्। त्यो समयमा धरतीमा रगतको खोला बग्नेछ। विभिन्न शास्त्र अनुसार अब धरतीमा त्यही मानिसहरूको मात्र जन्म हुनेछ जसले अनेकौं किसिमको पाप गरेको हुनेछ। आजको समयमा हामी जे पनि हालत देखिरहेका छौँ योभन्दा पनि नराम्रो हालत हुनेछ। आज वर्तमान कालमा जे भइरहेको छ त्यो पुरानो हिसाबले नै भइराखेको छ र भोलि जे हुनेछ त्यो पनि यसै हिसाबले हुनेछ। यस युगमा मानिसहरूको औसत लम्बाइ 5 देखि 7 फिट र उमेर 50 देखि 80 मात्र हुने गर्छ।
कलियुगको बारेमा पहिले पुराणमा लेखिएको थियो कि यस युगमा मानिसहरूको उमेर 120 साल मात्र रहनेछ। यस युगमा मानिसहरूको दुर्भावना र दुस्साहस बढ्नेछ। यस युगमा जब पापले सिमाना नाग्नेछ तब यस युगको उमेर बढ्दै जानेछ। धरतीका सारा नदीहरू सुक्दै जानेछन्। धनको लोभले मानिसले कसैको हत्या गर्नुभन्दा अगाडि केही पनि सोच्दैन। मानिसहरू धार्मिक काम गर्न बन्द गर्नेछन्। भगवान कृष्ण कलियुगको बारेमा भन्छन् कि कलियुगमा यस्तो मानिसको राज हुन्छ जुन मानिसले दुवैतर्फबाट शोषण गरेको हुन्छ। उनीहरू भन्छन् एउटा कुरा र गर्छन् अर्को कुरा, मनमा एउटा कुरा र काममा एउटा कुरा। कलियुगमा ज्ञानी मानिसहरू मात्र रहनेछन् जो देख्नको लागि मात्र ज्ञानी हुनेछन्, ज्ञानको कुरा मात्र गर्नेछन्, तर मनमा भने खराब आचरण हुने गर्छ। ठुला पण्डित र विद्वानहरू कहलिन्छन्, तिनीहरू पनि कुर्दै बस्छन् कि कुन बेला मानिस मर्ला र उनीहरूको नाममा सम्पत्ति होला। यस युगमा मानिसहरूले आफ्नो बच्चासँग यस्तो सम्बन्ध राख्छन् कि यस्तो ममताले गर्दा बच्चालाई असर पर्छ र उनीहरू घर छोडेर जान थाल्छन्। कलियुगका मानिसहरू विवाह गर्नको लागि ठुला ठुला महल र लाखौं पैसा खर्च गर्छन् र आफ्नो साना ठुला खुसीका निम्ति केही नसोची पैसा खर्च गर्छन्। तर छिमेकीमा यदि कोही भोको प्यास बसिरहेको छ भने उनीहरूको भोक पनि मेटाउन जरुरी मान्दैनन्। उनका कोही आफ्ना भोकले मर्छन् तर उनीहरू हेरिराख्छन्। अर्कोतिर मोज मस्ती रक्सी मासु खानको लागि पैसा उडाउँछन् तर कसैको आँसु पुस्नको लागि उनीहरूको हालत खराब हुन्छ। यस युगमा मानिसहरूको मन तल झर्ने गर्छ। उनीहरूको जीवन नराम्रो कुराले मात्र भरिएको हुन्छ। भनिन्छ जब यस युगमा पापको सिमाना बढ्दै जान्छ तब भगवान राम आफ्नो अन्तिम अवतारमा आएर सबै पापीहरूको नाश गर्नेछन्। कलियुगको सबैभन्दा तागतवर कली पुरुषलाई हराउनको लागि 7 चिरञ्जीवी भगवान कल्कीले साथ दिनेछन्। धर्मशास्त्र अनुसार कल्कीलाई कलियुगको पापीहरूको नाश गर्न 3 दिन मात्र लाग्नेछ। यसरी सबै पापीहरूको नाश हुनेछ र फेरि धर्मको स्थापना हुनेछ। पुराणको अनुसार कली पुरुषको अन्त्य पुरै हुँदैन तर उनको शक्तिको भने नाश हुन्छ। तर फेरि ऊ कलियुगको आउँदो कालचक्रमा प्रकट हुन्छ र उसलाई साथ दिने सबैजनाको पनि अन्त्य हुन्छ। यस युगमा पापको मात्रा 75% र पुण्यको मात्रा 25% हुनेछ। ब्रह्मपुराणको मान्यता अनुसार कलियुगले आफ्नो 5120 वर्ष मात्र पुरा गरेको छ। यो सकिनको लागि 4,26,880 वर्ष बाँकी छ। यसैगरी यो युग सकिनको लागि 22 चक्कर चलिरहेको छ। भनिन्छ भगवान कलको अवतार 64 चोटिमा पुरा हुनेछ। पुरानो मान्यता अनुसार श्रीमद् भागवत गीतामा पनि उल्लेख छ, कलियुगको अन्त्यपछि सत्ययुगको सुरुवात हुनेछ। फेरि सत्ययुगमा सबै मानिसहरूको धर्म एकै हुनेछ र त्यो धर्म हुनेछ जहाँ स्वार्थको कुनै पनि भावना हुने छैन। सबैजना केही पनि नसोची एकअर्काको मद्दत गर्दछन्। यस युगमा कोही पनि मानिसलाई कुनै पनि प्रकारको रोग लाग्दैन। मानिसहरूले आफ्नो इन्द्रियलाई काबुमा राख्न सक्छन्। कसैले कसैको गुणको कुरा काट्दैनन्। यति मात्र होइन, यो समयमा कुनै पनि मानिसहरू दुखी हुने छैनन् र कसैको आँखाबाट आँसु पनि आउने छैन। र यो युगमा कसैलाई कोहीसँग घमण्ड हुने छैन। कुनै किसिमको नराम्रो पनि हुँदैन। यो युगमा मानिसहरू एकअर्कासँग झगडा गर्दैनन् र सबैजना मिलेर मायाले बस्छन्। तपाईहरूलाई थाहा छ कलियुगमा किन श्राप लाग्दैन? कलियुगमा श्राप लाग्छ, तर श्रापको असर भने बिस्तारै बिस्तारै पर्दै जानेछ। किनकि जसले श्राप दिएको हुन्छ उसले पनि केही न केही पाप गरेकै हुन्छ। जसले आफै पाप गरेको हुन्छ उसको श्राप लागोस् पनि कसरी? त्यसैले यसको असर बिस्तारै पर्दै जान्छ। सबैलाई थाहा छ कि कलियुगमा पुण्य आत्माका मानिसहरू पाउन त्यति सजिलो छैन। यदि तपाईँले केही पाप गर्नुभएको छैन भने र तपाईँले कसैलाई श्राप दिनुभएको छ भने तत्कालै त्यो श्राप नलागे पनि बिस्तारै लाग्दै जानेछ। भगवान आज पनि छन्, पहिले पनि थिए र आउने कालमा पनि हुनेछन्। हामीलाई भगवानमाथि भरोसा राख्न आवश्यक छ। जसले भगवानमाथि भरोसा राख्छ त्यो मानिसहरूलाई भगवानले पनि हेरिरहेका हुन्छन्। जसरी मानिसहरूको आशीर्वाद कसैको लागि राम्रो मानिन्छ भने कसैको श्राप मानिसहरूलाई अशुभ मानिन्छ। यो सबैलाई थाहा छ कि अधर्मको जित कहिले पनि हुँदैन, चाहे भूत, वर्तमान र भविष्य नै किन नहोस्। तपाईँले गलत मानिसको साथ दिनुभएको छ भने तपाईँ पनि पापको भागीदार हुनुपर्छ। तपाईँले सत्यको साथ दिनुभएको छ भने अधर्मीलाई दण्ड दिन सक्नुहुन्छ। सबैभन्दा ठुलो गल्ती त ती मानिसहरूले गर्छन् जसले श्राप जस्तो कुरालाई विश्वास गर्दैनन्। तपाईँले फलको आशा राख्नुहुन्छ भने श्रापको पनि विश्वास राख्नुपर्छ।